हुनु पनि भएको छ, नेपालमै हुनुहुन्छ, तैपनि अलिकति टाढा हुनुहुन्छ, मम्मी नेपालमा हुनुहुन्न होइन। अब तपाईँ छ्यामासँग बसिरहनु भएको छ, तपाईँको भाइ छ एकजना, कतिको याद आउँछ बाबाको, कतिको याद आउँछ मम्मीको?
मम्मीको धेरै आउँछ, बाबाको त्यति आउँदैन। बाबाले वास्तै गर्नुहुन्न।
बाबाले वास्ता गर्नुहुन्न। हजुर, मम्मीले चाहिँ के भन्नुहुन्छ अहिले?
मम्मीले त्यस्तो केही भन्नु हुँदैन, राम्ररी पढ।
हजुर, कतिको रुन मन लाग्छ भनौँ न, अब बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न होइन, अब अलिकति माया पनि चाहिन्छ होइन। तपाईँभन्दा नि अझ भाइ अझ अलिकति सानो पनि हुनुहुन्छ, कतिको दुःख लाग्छ नानु?
धेरै लाग्छ।
ओके, मैले नानुलाई अलिकति नरुनको लागि पनि अनुरोध गरेँ होइन। यस्तै हो नानु होइन, किनकि छ्यामा हुनुहुन्छ, छ्यामाले अहिलेसम्म हेरिरहनु भएको छ। किनकि अब तपाईँको बाबा पनि सायद छिट्टै आउनु पनि हुन्छ होला, मम्मी पनि छिट्टै आउनुहुन्छ, पाल्नुहुन्छ, त्यसरी रुनुपर्ने आवश्यक पनि छैन। ओके, मैले तपाईँलाई सोध्न चाहन्छु, कतिको दुःख लाग्छ यस्तो दिदीको परिवार यस्तो भइराखेको छ होइन, अलिकति भिनाजु अलिकति फरार हुनुहुन्छ, उहाँलाई हेर्नुहुन्न, सानो सानै हुनुहुन्छ।
स्वभाव त्यस्तो खासै उयो त छैन, बस बोलचाल चाहिँ राम्रै हो, तर व्यवहार चाहिँ एकदम खराब छ, बदमास होइन। धेरै मान्छेहरूलाई ठट्टा गर्ने, उ गर्ने, धेरै मान्छेहरूलाई ठग्ने, धेरै बदमासको हुनुहुन्थ्यो। भित्री रूप चाहिँ त्यस्तो, बाहिरी रूप चाहिँ होइन। सबैले अब बोलचाल गर्ने, बाहिरी रूपबाट चाहिँ मान्छेहरूले भन्थ्यो कस्तो राम्रो बोल्ने मान्छे, मान्छे पनि ह्यान्डसम, मान्छे पनि राम्रो, बोलचाल पनि राम्रो ऊहरू चाहिँ भन्थे क्या सबैले। तर भित्री व्यवहार चाहिँ एकदम खराबको छ। न केही सिप छ न केही छ, त्यत्तिकै डुल्ने खाने त्यही हो, केटीहरूसँग उ गर्दै हिँड्ने त्यही त हो नि।
ओके, दिदी भिनाजुको चाहिँ कस्तो माघे विवाह हो कि भागी विवाह हो कि के हो?
भागी विवाह भन्नाले पनि लभ म्यारेज हो उहाँहरू।
लभ म्यारिज हो।
हजुर, लभ म्यारेज भएर उ भन्नुभएको रहेछ। सानैमा भनौँ न 15-16 वर्षमै हुनुभएको रहेछ। अहिले दिदीले पनि कति 26-27 वर्ष जति हुनुभयो।
ओके, हामीले तपाईँको कुरा पनि सुन्यौँ, लभ म्यारिज भनेर भन्नुभयो होइन। अब तपाईँको त घर यता कता भन्नुभयो तपाईँको चाहिँ नुवाकोट होइन?
नुवाकोट हो। हजुर।
नुवाकोटको मान्छे सिन्धुलीसम्म पनि जानु पनि भएको थियो, विवाह यसरी भयो, लभ म्यारिज भयो, दुईवटा बच्चाहरू पनि भयो। भिनाजुले चाहिँ किन चाहिँ दिदीलाई यसरी यस्तो घात गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
खोइ किन किन त्यो त मलाई नि त्यति उ चाहिँ थाहा छैन, तर दिदीले
दिदीको पनि कतै केही कमी कमजोरीहरू छन् कि?
होइन, दिदीको कमी कमजोरी त खास त्यस्तो होइन। दिदी पनि अब अलि अनपढै हो, त्यति लेखापढी छैन। उहाँ पनि एउटा दुःखमा हुर्केको मान्छे, सानैमा मम्मीले छोडेर जानुभएको थियो। म 2-3 वर्षको हुँदाखेरि म मम्मी बित्नु भएको थियो। जस्तै भनेपछि दिदी चाहिँ अलि 4-5 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर हुँदाखेरि चाहिँ दिदीले पनि पढ्न पाउनु भएन। मैले चाहिँ अलिअलि पढ्न पाएँ, तर दिदीले चाहिँ अलिकति पनि पढ्न पाउनु भएन।
बाबाको स्वभाव त्यस्तो राम्रो थिएन, खालि झुटो मात्र बोलिरहनुहुन्थ्यो।
हजुर
अनि अर्कालाई खालि मै धनी छु भन्ने ठान्ने हुन्थ्यो, त्यस्तै थियो।
हजुर, तपाईँ चाहिँ के चाहनुहुन्छ, मम्मी बाबासँगै मिलेर बसेको देख्न चाहनुहुन्छ कि कस्तो, के चाहनुहुन्छ तपाईँ?
म त्यस्तै चाहन्छु।
भन्नाले कस्तो भन्नुभयो?
अनि मम्मी बाबासँगै मिलेर बस्नु।
मिलेर बस्नु भएको। ओके, यहाँ नेपालमा हुँदाखेरि मम्मी बाबाको झगडा पर्थ्यो कि पर्दैन थियो?
अहँ, त्यस्तो हुनुहुन्न थियो मम्मी। अनि त्यही गाउँमा बस्दाखेरि नि बाबा कहिले काहीँ आउनुहुन्थ्यो दसैँतिर, त्यस्तो चाहिँ थिएन, केही नै थिएन त्यस्तो त।
हजुर,
मम्मी त सोझो हुनुहुन्छ।
सोझो हुनुहुन्छ मम्मी। हजुर, ओके, म दर्शकबिनहरूलाई एउटा के कुरा पनि अनुरोध गर्न चाहन्छु भने,
अनि बिचरा अनि त्यो बहिनी नि बिरामी छ क्या, उसलाई किडनीको समस्या छ होइन, औषधि खाइरहेको छ क्या उसले होइन। अब यो भाडा नि महँगो छ क्या, 5500। त्यो कमसेकम त्यसले यसो बच्चाहरूलाई पढ्ने खर्च मात्रै पठाइदिए भए पनि।
दर्शकबिन नमस्कार। यति बेला हामी काठमाडौँको बानेश्वरमा आएका छौँ र तपाईँले फेममा देखिसक्नु भएको छ, आज हामीसँग दुईजना लेडीहरू हुनुहुन्छ। को होला भनेर अलिकति उत्सुकता पनि जनाइरहनु भएको होला। र हामीले समाजमा धेरै प्रकारका मान्छेहरू पनि देख्छौँ, कतिले श्रीमानको पैसा खाएर फरार हुन्छन्, कतिले श्रीमतीको पैसा खाएर फरार हुन्छन्। र आज चाहिँ हामीसँग यस्तै विषयवस्तुहरू छ जो चाहिँ श्रीमती विदेशमा कमाउनुहुन्छ तर श्रीमानले यता बसेर सबै पैसा उडाएर मोज गर्नुहुन्छ, या भनौँ अर्को श्रीमती लिएर पनि उहाँ अहिले फरारै हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा हुनुहुन्न। यहाँ तपाईँहरूले दुईजना देखिरहनु भएको छ, एकजना अलिकति उमेरको हुनुहुन्छ, एकजना चाहिँ अलिकति सानी पनि हुनुहुन्छ। तर मैले के भन्न चाहिरहेको छु भने उहाँको दिदी चाहिँ अहिले विदेशमा हुनुहुन्छ, सानी नानीको मम्मी र फेमा देखिरहनु भएकै ठुलीको चाहिँ दिदी चाहिँ विदेशमा हुनुहुन्छ। विदेशबाट पैसा कमाएर पठाउनुहुन्छ, तर उहाँको भिनाजुले भन्न चाहन्छु म, उहाँको भिनाजुले चाहिँ नेपालमा बसेर त्यो पैसा जति सबै खाइसक्नु भएको छ र अर्को श्रीमती पनि विवाह गरेर अहिले उहाँहरूसँग सम्पर्कमा हुनुहुन्न।
र उहाँलाई धेरै नै दुःख पनि दिनुहुन्छ, पैसा सैसा कसैलाई केही मतलबै छैन, बच्चाहरूको पनि मतलबै गर्नुहुन्न। एकजना छोरा पनि हुनुहुन्छ, तर आज हामीले फेममा अलिकति उहाँलाई अटाउन सकेनौँ किनकि आज उहाँ अलिकति बाहिर पनि जानुभएको छ सानो चाहिँ बाबु, र हामीले दुईजनालाई मात्रै फेममा अटाएका छौँ। वास्तविक कुरा के हो त भनेर हामी पनि बुझ्न चाहन्छौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनको लागि पनि म दर्शकहरूलाई अनुरोध गर्दछु। सुरुमा उहाँ दुवैजनालाई स्वागत गरिहालौँ। स्वागत छ।
हस् न।
कहिले नै आउँथेन। अनि त्यस्तो
अनि अहिले चाहिँ बाबासँग सम्पर्क छ कि छैन? फोन कस्तो त्यस्तो के?
छैन। अस्ति भर्खरै कुरा भएको थियो, अनि के गरेर भनेर बसिरह भने, अनि आउँदिनस् दसैँमा भनिरहेको थियो। आउँदिनँ भने किन नि भने तपाईँ जस्तो नि बाबा हुन्छ भनेर। अनि हेर्दा नि हेर्दैन, 1-2 वर्ष भएको छैन काठमाडौँमा, बाबालाई मुख मुख लाउँछस् भनेर भनिरहेको थियो। अनि के मुख मुख लाउने नि भनेर मैले फेरि कराइदिएँ।
हजुर, ओके। अस्ति अघि छ्यामाले पनि भनिसक्नु भएको छ कुट्नुहुन्थ्यो भनेर, पिट्नुहुन्थ्यो भनेर, हामीले त्यो कुरा पनि तपाईँको सुन्यौँ होइन। अहिले चाहिँ बाबा अर्को श्रीमतीसँग छ पनि भन्नुभएको छ अघि भर्खरै तपाईँको छ्यामाले होइन। त्यो चाहिँ कतिसम्मको सत्य हो, केही थाहा छ?
त्यो साँच्ची नै हो, मैले नि देखेको, बे गरेको फोटै देखेको।
बिहे गरेको फोटो देख्नुमा कतिको दुःख लाग्छ आफ्नो बाबाले आफ्नो मम्मीलाई छोडेर विदेशमा त्यति धेरै दुःख गरेर बस्नु भएको छ, मम्मी पैसा कमाएर पठाउनुहुन्छ, तर यता भने बाबाले अर्कै श्रीमतीलाई विवाह गरेर बसिरहँदाखेरि कतिको दुःख लाग्छ? तपाईँ त बुझ्ने भइसक्नुभयो,
दुःख लाग्छ धेरै।
धेरै दुःख लाग्छ। ओके, अहिले चाहिँ कता हुनुहुन्छ भिनाजु?
अहिले उता घरतिरै हुनुहुन्छ, घरमै।
घरतिरै हुनुहुन्छ।
हजुर।
के छ, केही छ अहिले पछिल्लो अपडेटहरू? जस्तो भन्नुभयो विवाह गरेर बस्नु भएको छ भनेर, दिदीले उताबाट पैसा पठाइरहने नै हो अहिलेसम्म पनि?
दिदीले जस्ट हामीलाई बस हामीलाई मात्रै खर्च पठाउनुहुन्छ। अब यहाँ नानीहरूलाई पढाउनु पऱ्यो नि त, कोठा भाडा दिनु पऱ्यो होइन। मेरो पनि केही जबहरू यताउति मैले केही गरेर बस्न सकिरहेको छैन। अब नानीहरू हेर्ने, म पनि अलिक कमजोरी छु होइन। अनि कहिले हस्पिटल धाउनु पर्ने, कहिले मेडिकल, कहिले कहाँ कहाँ ऊ हुनु पर्थ्यो। मलाई नि अलि शरीरमा अलिक प्रब्लम छ, त्यही भएर मैले केही जबहरू गर्न सकिरहेको छैन। अनि नानीहरूको हेरचाह गरेँ, ऊ गऱ्यो, त्यही बस्ने हो।
हजुर,
अनि दिदीले पैसा त्यही हो, दिदीको नि स्यालेरी त्यति राम्रो छैन, उहाँ पनि होइन कम्पनीमा भयो भने अब त्यही हस्पिटलमा उ गर्नुहुन्छ, तर स्यालेरी त्यति धेरै छैन।
कतिको दुःख लाग्छ यसरी दिदीले उताबाट आफ्नै दिदीले पैसा पठाउनुहुन्छ, दुईजना छोरा छन्, छोरालाई त आज हामीले देखाउन सकेनौँ किनकि उहाँ अलिकति बाहिर पनि हुनुहुन्छ, हामीले दर्शकहरूलाई अघि पनि भनिसक्यौँ, छोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ होइन, बोर्डिङमा पढाउन सक्नु भएको छैन, उताबाट त्यसरी दुःख गरेर पठाएको पैसा यता श्रीमानले अथवा तपाईँको भिनाजुले सिधाइरहँदाखेरि कतिको दुःख लाग्छ?
दुःख त लाग्छ नि दिदी। अनि त्यही त नि आफ्नो दिदीले होइन अब दुई दुईवटा नानीहरू छन्, दुईवटा नानी, अनि फेरि नानीहरूलाई पढाउनु यदि भेनाले होइन घर खर्चहरू दिनुभएको भए सायद यति दुःख पनि पाउँदैन थियो होला मेरो दिदीले। तर अहिले होइन भनौँ न अब दिदीमाथि अब यसरी सौता हाल्यो अरे नानीहरूको अब काठमाडौँ ठाउँमा, गाउँमा भए त केही, गाउँमा भए त अलि उ हुन्थ्यो होला। अब काठमाडौँको ठाउँमा, सहरको ठाउँमा अब यस्तो ससानो बच्चाहरू बालबच्चाहरू बिचल्ली गरेर गयो, अनि आफ्नो दिदीमाथि फेरि सौता हालेर उ गरेर चाहिँ दुःख त लाग्छ नि दिदी।
दिदीले चाहिँ अहिले के भन्नुहुन्छ? दिदीसँग केही कुराकानी भएको छ कि छैन?
दिदीसँग म चाहिँ कुरा हुन्छ, तर उहाँहरूको चाहिँ कहिलेकाहीँ चाहिँ भइरहन्छ अरे कुराहरू। अब फोनमा नबोलाउँ होइन, अब दिदीको पनि ऋण छ, गाउँमा जाने ऋण छ, अनि भेनाको पनि ऋणहरू पहिलाको ऋणहरू थियो अरे, अनि ऋण अब तिर्न नसकेर उ भएर त त्यो ऋणको लागि त अब कुरा गर्नु पऱ्यो जेठानीहरूसँग।
हजुर
अनि ऊ जेठानीलाई फोन गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ कुराकानी हुन्छ अरे, अनि पैसाहरू चाहिँ माग्छ अरे भनिरहेको थियो। तर दिदीले चाहिँ एक सुक्खा चाहिँ पठाउनु भएको छैन, दिन त दिनुभएको छैन।
हजुर,
तर उसले चाहिँ भन्छ, भेनाले चाहिँ भन्छ, अँ खर्चहरू दिइरहन्छ, पढाइरहन्छ, ऊ पनि मेरो बुढी त हो नि भनेर भन्छ। खर्चहरू माग्ने, फोनहरू गर्ने, यताउति चाहिँ गर्छ, तर दिदीले चाहिँ तर खर्चहरू चाहिँ पठाउनुहुन्न। खर्च चाहिँ बस हामीलाई मात्रै पठाउनुहुन्छ। अब नानीहरू पढाउनु पऱ्यो, अब कोठा भाडा तिर्नु पऱ्यो होइन, रासन सामान उहरू गर्नु पऱ्यो, अनि घरमा चाहिँ पठाउनुहुन्न। अब ऋण चाहिँ ऋणको लागि चाहिँ पठाउनु भयो अस्ति, अनि त्यति हो, त्यसपछि चाहिँ पठाउनु भएको छैन।
ओके नानु, कतिको दुःख लाग्छ? बाबा अहिले तपाईँहरूसँगै हुनु पनि भएको छ, नेपालमै हुनुहुन्छ, तैपनि अलिकति टाढा हुनुहुन्छ, मम्मी नेपालमा हुनुहुन्न होइन। अब तपाईँ छ्यामासँग बसिरहनु भएको छ, तपाईँको भाइ छ एकजना, कतिको याद आउँछ बाबाको, कतिको याद आउँछ मम्मीको?
मम्मीको धेरै आउँछ, बाबाको त्यति आउँदैन। बाबाले वास्तै गर्नुहुन्न।
बाबाले वास्ता गर्नुहुन्न? हजुर, मम्मीले चाहिँ के भन्नुहुन्छ अहिले?
मम्मीले त्यस्तो केही भन्नु हुँदैन, राम्ररी पढ।
हजुर, कतिको रुन मन लाग्छ भनौँ न, अब बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न होइन, अब अलिकति माया पनि चाहिन्छ होइन, तपाईँ त तपाईँभन्दा नि अझ भाइ अझ अलिकति सानो पनि हुनुहुन्छ, कतिको दुःख लाग्छ नानु?
धेरै लाग्छ।
ओके, मैले नानुलाई अलिकति नरुनको लागि पनि अनुरोध गरेँ होइन, यस्तै हो नानु होइन, किनकि छ्यामा हुनुहुन्छ, छ्यामाले अहिलेसम्म हेरिरहनु भएको छ, किनकि अब तपाईँको बाबा पनि सायद छिट्टै आउनु पनि हुन्छ होला, मम्मी पनि छिट्टै आउनुहुन्छ, पाल्नुहुन्छ, त्यसरी रुनुपर्ने आवश्यक पनि छैन। ओके, मैले तपाईँलाई सोध्न चाहन्छु, कतिको दुःख लाग्छ यस्तो दिदीको परिवार यस्तो भइराखेको छ होइन, अलिकति भिनाजु अलिकति फरार हुनुहुन्छ, उहाँलाई हेर्नुहुन्न, सानो सानै हुनुहुन्छ, कस्तो के छ कि कतिको दुःख लाग्छ?
दुःख त त्यही त हो नि, लाग्छ नि अब आफ्नो दिदीमाथि सौदा हालेर होइन, अनि नानीहरूले उयो गरेपछि त भनौँ न त्यस्तै हो। अब दिदीको नानी छोराछोरी भएपछि मेरो पनि त छोराछोरी त हो नि, अलि उता हुन्छ।
हजुर। ओके, भिनाजुको चाहिँ स्वभाव कस्तो?
स्वभाव त्यस्तो खासै उयो त छैन, बस बोलचाल चाहिँ राम्रै हो, तर व्यवहार चाहिँ एकदम खराब छ, बदमास होइन, धेरै मान्छेहरूले ठट्टा गर्ने उ गर्ने, धेरै मान्छेहरूलाई ठग्ने, धेरै बदमासको हुनुहुन्थ्यो। भित्री रूप चाहिँ त्यस्तो, बाहिरी रूप चाहिँ होइन, सबैले अब बोलचाल गर्ने बाहिरी रूपबाट चाहिँ मान्छेहरूले भन्थ्यो कस्तो राम्रो बोल्ने मान्छे, मान्छे पनि ह्यान्डसम, मान्छे पनि राम्रो, बोलचाल पनि राम्रो ऊहरू चाहिँ भन्थे क्या सबैले, तर भित्री व्यवहार चाहिँ एकदम खराबको छ।
हजुर, तपाईँको चाहिँ भिनाजुसँग चाहिँ कस्तो थियो सम्बन्ध? केही थियो त्यस्तो नराम्रो? तपाईँलाई चाहिँ कतै केही नराम्रो भन्नुहुन्थ्यो भिनाजुले?
होइन, मलाई त त्यस्तै होइन, त्यसै भन न, मैले बस त्यही नानीहरूको लागि, त्यही अब जबहरूको लागि त्यसो भन्दाखेरि चाहिँ मलाई उहाँले नराम्रो सोच्नुभयो।
भन्नाले कस्तो केही?
भन्नाले नै एउटा जबको लागि हो, मैले के जब गर्नु, म नानीहरू उ गरेर बस्छु कि त तपाईँ नानीहरू म के के जब गर्छु भन्दाखेरि चाहिँ होइन, जे होस् मलाई जब गर्न पनि दिनु भएन, उहाँ पनि जब गर्नु भएन। अनि त्यसो भएपछि फेरि मसँग अलिक डिस्कस पऱ्यो नि त। अब होइन, आफ्नो दिदी, अब मेरो दिदीको अब कमाइले मात्रै कतिजनाले खाने, कतिजनाले उ गर्ने, नानीहरूले पढाउने कि आफूहरू खाने कि या कोठा भाडा तिर्नुपर्ने, अब सबै हुन्छ नि त। अनि एकजनाको कमाइले त्यसरी उ पुग्दैन, अनि के उ गर्नु भनेर भन्दाखेरि चाहिँ मसँग त्यही कुरामा डिस्कस भएको हो।
हजुर।
त्यहाँदेखि चाहिँ
ओके, तपाईँको भिनाजुको चाहिँ घर कहाँ हो?
सिन्धुली मरिन्छाप।
सिन्धुलीमा रहन्छ। के हो तपाईँको भिनाजुको नाम?
हजुर, श्याम घिसिङ हो।
श्याम घिसिङ हो। हजुर, उहाँ चाहिँ के काम गर्नुहुन्छ अहिले चाहिँ?
हजुर, उहाँ चाहिँ केही न केही त्यत्तिकै घरमा बसी बसाइ त्यही हो, पहिला नै त्यस्तै हो, केही पनि काम छैन।
पहिला पनि केही काम गर्नुहुँदैन थियो?
अब बाहिर गयो भने बाहिर, गएन भने नेपालमा त्यत्तिकै डुल्ने हिँड्ने खाने त्यही हो, केही उहरू न केही सिप छ न केही छ, त्यत्तिकै डुल्ने खाने त्यही हो, केटीहरूसँग उ गर्दै हिँड्ने त्यही त हो नि।
हजुर। ओके, दिदी भिनाजुको चाहिँ कस्तो माघे विवाह हो कि भागी विवाह हो कि के हो?
बाँकी विवाह भन्नाले पनि लभ म्यारेज हो उहाँहरू।
लभ म्यारिज हो।
हजुर, लभ म्यारेज भएर उ भन्नुभएको रहेछ, सानैमा भनौँ न 15-16 वर्षमा हुनुभएको रहेछ। अहिले दिदीले पनि कति 26-27 वर्ष जति हुनुभयो।
ओके, हामीले तपाईँको कुरा पनि सुन्यौँ, लभ म्यारिज भनेर भन्नुभयो होइन। अब तपाईँको त घर यता कता भन्नुभयो तपाईँको चाहिँ?
नुवाकोट हो।
नुवाकोट होइन?
हजुर,
नुवाकोटको मान्छे सिन्धुलीसम्म पनि जानु पनि भएको थियो। विवाह यसरी भयो, लभ म्यारिज भयो, दुईवटा बच्चाहरू पनि भयो। भिनाजुले चाहिँ किन चाहिँ दिदीलाई यसरी यस्तो घात गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
खोइ किन किन त्यो त मलाई नि त्यति उ चाहिँ थाहा छैन, तर दिदीले
दिदीको पनि कतै केही कमी कमजोरीहरू छन् कि?
होइन, दिदीको कमी कमजोरी त खास त्यस्तो होइन, दिदी पनि अब अलि अनपढै हो, त्यति लेखापढी छैन। उहाँ पनि एउटा दुःखमा हुर्केको मान्छे, सानैमा मम्मीले छोडेर जानुभएको थियो। म 2-3 वर्षको हुँदाखेरि म मम्मी बित्नु भएको थियो। जस्तै भनेपछि दिदी चाहिँ अलि 4-5 वर्षको हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर हुँदाखेरि चाहिँ दिदीले पनि पढ्न पाउनु भएन। मैले चाहिँ अलिअलि पढ्न पाएँ, तर दिदीले चाहिँ अलिकति पनि पढ्न पाउनु भएन। त्यही भएर चाहिँ दुःखमा हुर्केको हो दिदी पनि। अनि दुःखमा हुँदा हुँदै त्यस्तै अब हुँदा हुँदै फेरि खोइ त्यस्तै उ भनौँ न, अब गाउँतिर उ गर्दा गर्दै अब बुवाले नै कान्छी आमा ल्याउनु भयो। कान्छी आमा ल्याएपछि दिदीले पनि घर छोडेर हिँड्नु भयो नि त। घर छोडेर उ भएपछि फेरि काठमाडौँमा आएर त्यस्तै घरमै बसेर काम गर्नुहुन्थ्यो। त्यहीबाट फेरि के के भएर उहाँहरूको फेरि भेटघाट भएर उ भएको रहेछ नि त। त्यो त मलाई पनि थाहा छैन, अलिअलि मात्रै याद छ।
हजुर
म त सानै थिएँ, के थाहा त नि होइन। म पनि भर्खर काठमाडौँमा बसेको कति 1.5 वर्ष त भइरहेछ, त्यति याद छैन।
हजुर। दिदी चाहिँ अब कहिले आउँछु भनेर भन्नुभएको छ नेपाल? उहाँलाई पनि त थाहा भइसक्यो होला नि त, आफ्नो श्रीमानले अर्को कान्छी श्रीमती लिएर आएर छुट्टै बसेको, छोराछोरीलाई नहेरेको, तपाईँलाई राम्रो, तपाईँसँग पनि राम्रो व्यवहार नभएको कुरा त उहाँलाई पनि थाहा होला। पछिल्लो समय दिदीले चाहिँ के भन्नुहुन्छ?
दिदीले त्यही त हो नि, अब दिदी पनि आउँछु आउँछु भन्नुहुन्छ। अब बोलाउनु त बोलाइरहेको छ दिदीलाई पनि होइन, उहाँहरूले बोलाइरहनु भएको छ। आएर अब घरमा अब डिभोर्स सभोर्स के के गर्ने तिनीहरू मिलाउनु पऱ्यो भनेर चाहिँ बोलाइरहनु भएको छ। तर दिदी पनि आउनुहुन्छ, यो माघतिर आउनुहुन्छ।
हजुर। ओके, अहिलेसम्म भिनाजुले चाहिँ कति जति पैसा खानुभयो होला त दिदीको?
अब टिकट
यसरी छोराछोरीलाई नहेरिकन आफैले उडाएको अथवा कान्छी श्रीमतीलाई खुवाएको चाहिँ रकम चाहिँ कति होला थाहा याद छ त्यस्तो केही?
त्यस्तो ऊ चाहिँ गर्न सक्दिनँ, तर होला सायद होइन।
कति जति होला
दिदीको पनि सायद खानुभयो 2-3 लाख जति, कति जति चाहिँ खानुभयो होला।
भिनाजुले खानुभयो?
हजुर, भिनाजुले खानुभयो भनौँ न।
2-3 लाख।
अनि घरबाट पनि जस्तै होइन, पोहोर दसैँमा नानीहरूलाई उ गरेर जस्तै घरमा ठगेछन् क्या, घरमा झुटो आरोपले जस्तै होइन, झुटो उ लाउनु भएको रहेछ। अब मेरो नि बाहिर जाने उ भइसकेको छ, भिसा आइसकेको छ, मैले 2 लाख जति पैसा पठाउनु दाइ भनेर भन्नुभएको रहेछ। अनि उहाँको साइला दाइले 2 लाख ऋण खोजेर पठाउनु भएछ। अनि फेरि दिदीलाई पनि माग्नु भएको रहेछ, मेरो नि अब बाहिर जाने उ भइसकेको छ, भिसा भयो, अब एक हप्तापछि मेरो उडान हुन्छ, खर्च अलिअलि पठाउनु भन्नुभएको रहेछ। अनि दिदीले पनि 40-50 हजार चाहिँ पठाउनु भएछ। अनि दिदीले 40-50 हजार अनि उहाँ घरबाट चाहिँ 2 लाख भनौँ न त्यति पठाउनु भएछ। पठाएपछि फेरि त्यस्तै अब कोठामा आउनु भएको रहेछ, म कोठामा हेर्न गएको थिएँ, नानीहरूलाई सोधेँ बाबा खोइ भनेको, बाबा हिजो नै जानुभएको छ, आउनु भएको छैन अरे। त्यहाँदेखि कि हराएको हराए। त्यसपछि फेरि मैले नानीहरू मसँगै ल्याएर कोठा बन्द गरेर होइन, अब दसैँको बेलामा फेरि मैले नानीहरू छोरालाई चाहिँ उतै
ओके, मैले थोरै अलिकति कुरा पनि काटेँ, नानुलाई सोध्न चाहन्छु, मम्मीले चाहिँ अहिले के भन्नुहुन्छ?
मम्मीले अहिले त्यस्तो केही नै भन्नुहुन्न, अब राम्ररी पढ त्यस्तै भन्नुहुन्छ।
कहिले आउँछु भन्नुभएको छ मम्मी?
मम्मीले माघमा आउँछु भन्नुभएको छ, अब राम्रो काम पनि छैन, अब आउन दिएको छैन, अब खोइ दसैँमा आउनुहुन्छ कि भन्नुभएको छ।
हजुर।
दसैँमा
ओके, कोठामा भनेपछि बाबाले तपाईँहरूलाई छोडेर जानुहुन्थ्यो, एक दुई दिनसम्म आउनुहुन्न भनेर भन्नुभएको थियो, के थियो? कहिले पनि माया गरे जस्तो त्यस्तो फिल भयो कि भएन बाबाले?
मलाई त भएन त्यस्तो फिल।
भएन, कुट्नुहुन्थ्यो सधैँ?
अस्ति नै मेरो अनि उतापट्टि मैले भनेको थिएँ आएको थिएन बाबा भनेर, मेरो बारेमा त कुरा गर्छस् भनेर मलाई हान्यो। अनि
ओके, भाइलाई चाहिँ के थियो?
भाइलाई नै कुट्थ्यो।
भाइलाई नि कुट्नुहुन्थ्यो? तपाईँहरूले नि कहिले सोध्नु भएन, तपाईँ त मेरो आफ्नै बाबा हो, हामीलाई किन यस्तो गर्नुहुन्छ, मम्मी पनि बाहिर हुनुहुन्छ, हामीलाई किन माया गर्नु पर्दैन भनेर कहिले सोध्नु भएन तपाईँले?
मैले सोधिनँ,
हजुर। ओके।
माया गरे जस्तो लाग्थ्यो तर माया गर्ने
हजुर, बाबाको चाहिँ स्वभाव कस्तो थियो?
बाबाको स्वभाव त्यस्तो राम्रो थिएन, खालि झुटो मात्र बोलिरहनुहुन्थ्यो अनि अर्कालाई खालि मै धनी छु भन्ने ठान्ने हुन्थ्यो, त्यस्तै थियो।
हजुर। हजुर, तपाईँ चाहिँ के चाहनुहुन्छ, मम्मी बाबासँगै मिलेर बसेको देख्न चाहनुहुन्छ कि कस्तो, के चाहनुहुन्छ तपाईँ?
म त्यस्तै चाहन्छु,
भन्नाले कस्तो भन्नुभयो?
अनि मम्मी बाबासँगै मिलेर बस्नु।
मिलेर बस्नु भएको। ओके, यहाँ नेपालमा हुँदाखेरि मम्मी बाबाको झगडा पर्थ्यो कि पर्दैन थियो?
अह त्यस्तो हुन्न थियो मम्मी। अनि यतै गाउँमा बस्दाखेरि पनि बाबा कहिले काहीँ आउनुहुन्थ्यो दसैँतिर, त्यस्तो चाहिँ थिएन, केही नै थिएन त्यस्तो त।
हजुर,
मम्मी त सोझो हुनुहुन्छ।
सोझो हुनुहुन्छ मम्मी? हजुर। ओके, म दर्शकबिनहरूलाई एउटा के कुरा पनि अनुरोध गर्न चाहन्छु भने यति बेला चाहिँ हामीसँग सानो नानी पनि हुनुहुन्छ, तर तपाईँहरूले सोचिरहनु भएको होला यति सानो नानीलाई पनि कति क्वेसनमाथि क्वेसन सोधिरहनु भएको भनेर नि भनिरहनु भएको होला। यो हामीलाई आवश्यक परेको भएर नि हामीले सोधिरहेको छौँ, कृपया यसमा चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला। र म थोरै दिदीलाई फेरि पनि सोध्न चाहन्छु, तपाईँ चाहिँ के चाहनुहुन्छ दिदी भिनाजुबाट, भनौँ न अलिकति के को अलिकति चाहना गर्नुभएको छ?
हजुर, मलाई नि त्यही हो, अब भेनाजीको त्यस्तो होइन, भेनाजीको बेहोरा देख्दाखेरि चाहिँ मलाई खासै त्यस्तो पनि लागेन होइन। दिदीलाई धेरै उ गर्नुहुन्थ्यो अनि दिदीले पनि त्यति उ गर्नुहुन्न थियो होइन। जस्तै भनौँ न अब दिदी त अलि सोझो हुनुहुन्छ होइन, अलि अनपढ मान्छे, अलि उ गर्नुहुन्छ, त्यसो भए धेरै नबोल्ने, अनि भेना चाहिँ अलि बाठो हुने, उ गर्दै हिँड्ने के, अनि त्यस्तो हुन्थ्यो। अनि त्यही माथि खोइ अब दिदीले चाहनुहुन्छ भने होइन केही छैन, अब उहाँहरू मेलमिलाप हुन्छ भने चाहिँ होइन, उहाँहरू मिल्नुभयो भने चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ खै
अहिले चाहिँ कतिको चित्त दुखाएको छ? दिदीले भन्नुभयो तपाईँले 3-4 लाख जति भिनाजुले खानुभयो, अहिले फरार हुनुहुन्छ, सम्पर्कमा पनि छैन, सम्पर्कमा भए पनि नानीहरूलाई कुट्छन् भनेर भन्नुभयो, नानीहरू पनि यी नै हुनुहुन्छ, नानी एकजना पनि उहाँले पनि भनिसक्नु भएको छ, तपाईँले पनि भनिसक्नु भएको छ होइन? किन चाहिँ यस्तो जस्तो लाग्छ कि कतिको दुःख लाग्छ? मैले बारम्बार यही क्वेसन सोधिरहेको छु तपाईँलाई, किनकि तपाईँ पनि एउटा बहिनी हुनुहुन्छ, एकातर्फबाट साली हुनुहुन्छ, कतिको दुःख लाग्छ दिदीको यसरी विदेशमा दुःख गरेर कमाएर यता नेपालमा पठाउनुहुन्छ, यता पनि छैन होइन, के जस्तो लाग्छ, कतिको दुःख लाग्छ?
दुःख त धेरै नै लाग्छ नि दिदी। हेर्नु न अब छोरी होइन, अब छोरी मान्छेको कमाइ त्यसरी खाएर होइन, आफू चाहिँ नेपालमा बसेर उडाउँदै हिँड्ने, दुनियाँ स्वास्नीहरूलाई खुवाउँदै हिँड्ने, उ गर्दै हिँड्ने चाहिँ, अनि बालबच्चालाई बिचल्ली पारेर उ गरेपछि अनि कसले चाहिँ हेर्न, कसले चाहिँ सहन सक्छ नि त्यस्तोहरू, सक्दैन नि त नि।
हजुर हजुर
त्यही भएर मैले पनि दिदीलाई पनि भनेको अब हामीलाई त अब त्यही हो कोठा भाडा उहरू अलिअलि उ गरेर पठाउनु होइन, अब धेरै पठायौँ भने अब दिदीको स्यालेरी धेरै छैन, 10-15 हजार बढीमा पठाउनु भयो भने त्यति हो, नत्र त्यही हो 10,000 12,000 त्यसै गरी पठाउनु हुन्थ्यो।
हजुर हजुर।
अनि कोठा भाडाहरू तिर्ने गरिरहन्थेँ मैले नि, त्यही हो। अनि भेना चाहिँ एक सुक्खा पनि उ गर्नुहुन्न, नानीहरू कसरी बसेछ के खाइरहेछ त्यस्तोहरू चाहिँ केही पनि सोध्नुहुन्न पनि होइन, त्यस्तो प्रश्न कहिल्यै गर्नुहुन्न।
ओके, यति बेला चाहिँ हामी करिब करिब अन्तिमतिर पनि छौँ होइन। अन्तिममा म नानीबाटै सुन्न चाहन्छु, बाबालाई मम्मीलाई के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ, राम्ररी मिलेर बस्नु।
मिलेर बस्नु भन्नुहुन्छ। अनि बाबालाई के भन्नुहुन्छ?
म केही भन्दिनँ, अब अर्को बुढी ल्याएपछि के भन्नु, केही भन्दिनँ म,
बाबालाई तपाईँलाई पनि थाहा छ अर्को बुढी लिएर आउनु।
थाहा छ।
ओके, म नानीलाई सोध्न चाहन्छु, अन्तिममा के भन्नुहुन्छ तपाईँ? यति भिनाजुलाई फरार हुनुहुन्छ र दिदीलाई के भन्नुहुन्छ?
दिदीले के भन्नुहुन्छ अब त्यही त होइन, नानीहरूलाई पढाउने खर्च होइन, त्यस्तो उहरू चाहियो। अब काठमाडौँ ठाउँमा अब पढाउनु पऱ्यो, उ गर्नु पऱ्यो, कोठा भाडा दिनु पऱ्यो। अब त्यति नानीहरूलाई उ गरेपछि नानीहरूलाई हेरचाह गर्ने होइन, नानीहरूलाई खर्चहरू दिने, त्यसो भए मलाई केही चाहिँदैन अरू।
भिनाजुलाई के भन्न चाहनुहुन्छ?
भिनाजुले पनि त्यही हो, अब नानीहरूलाई उ गर्नु पऱ्यो नि त, अब दिदीसँग राम्रो उ होस् होइन, त्यस्तो व्यवहार कहिले नगरोस्, त्यस्तो व्यवहार गरेर कहिले नहिँडोस् होइन।
हजुर
अब सबैले मान्छेहरूले कुराहरू काटिरहेछन्, सबैले उ भनिरहेछन् होइन, त्यस्तो उयोहरू चाहिँ सुन्न नपरोस् मेरो कानबाट होइन।
हजुर।
अनि नानीहरूसँग सम्पर्कमा आउनु पऱ्यो, नानीहरूले उ गर्नु पऱ्यो त्यो।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई के भन्न चाहन्छु भने कस्ता कस्ता महिलाहरू पनि हुन्छन्, तपाईँले देखिसक्नु भएको छ र फेममा पनि देखिरहनु भएको छ। उहाँले चाहिँ एउटा दिदीको छोराछोरीलाई अहिलेसम्म पालेर आफ्नो पनि कति दुःख व्यथाहरू होला, तर पनि तिनीहरू सबलाई पन्छाउँदै दिदीको छोराहरूलाई पालिराख्नु भएको छ र दिदी चाहिँ उहाँ विदेशमा हुनुहुन्छ र ती महिलालाई कति धेरै पीडा भइरहेको होला। नेपालमा छोराछोरी छन् तर उनीहरूलाई हेर्नको लागि बहिनी छ, तर पठाएको पैसा पनि उनीहरूसँग पुग्दैन, श्रीमानले नै उडाइसक्नु भएको छ। टाढाको मान्छे त होइन, तर नजिकै मान्छे, आफ्नै मान्छे श्रीमानले उडाएर छोराछोरीलाई नपढाउँदा ती महिलालाई कतिको दुःख पीडा भइरहेको होला, त्यो हामी पनि फिल गर्न सक्छौँ। र दर्शकबिनहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने कृपया राम्रो कमेन्ट गरिदिनु होला, के कस्तो होला सुझाव सल्लाह पनि दिनु होला र हामी फलोअप रिपोर्टको लागि फेरि पनि आउनेछौँ भन्दै बिदा चाहन्छु। नमस्कार।